दर्शकवृन्द, 2 वर्षको लकडाउनपछि यसपालि 2079 सालको नव वर्ष एकदमै रोचक र रमाइलो बनेको छ। सेन्टरमा पारेको छ, वाइट गाउँमा पनि हामीले देखिरहेको छ। हेर्नुहोस् दर्शकवृन्द, 2 वर्षको लकडाउनपछि यसपालि बैशाख 1 गते 2079 सालको नव वर्ष एकदमै रोचक र रमाइलो बनेको छ। अहिले अझै पनि यो सेम्बुमा फोटो खिच्नेहरू, सेल्फी खिच्नेहरू, टिकटक बनाउनेहरू हटेको छैन। अझै पनि तपाईँहरूले हेरिरहनु भएको छ। धेरै वर्षपछिको नव वर्ष एकदमै रमाइलो छ, सबैले मानिरहेको अवस्था तपाईँले देखिरहनु भएको छ। कोही जानु गइरहेको छ भने कोही आउने क्रम जारी नै छ। यताततै सेल्फी खिचिरहेको र टिकटक बनाइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। हेर्नु दर्शकवृन्द, अझ सेम्बुको नव वर्ष 2079 सालको दृश्य अहिले 6:15 स्वयम्भूको दृश्य यस्तो छ। आज एकदमै जाम भएर अब अझै पनि मान्छे आउनु र जाने क्रम जारी नै छ। कतिले यहाँ फोटो खिचिरहेको छ भने कसैले अब डान्स पनि गरिरहेको छ। तपाईँले त्यो दृश्य देखिरहनु भएको छ। ल हेर्नुहोस् दर्शकवृन्द, अहिले फोटो खिच्ने जारी नै रहन्छ। अहिले 6:30 भइसक्यो, तर पनि अझै यस्तो फोटो खिच्ने दृश्य त्यत्तिकै भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। बैशाख 1 गते 2079 सालको उपलक्ष्यमा सबैले अझै पनि 7 बजिसके, तर पनि यहाँ पैसा भाडामा लाग्ने प्रयास सबैले गरिरहनु भएको छ। एकदमै रमाइलो भइरहेको छ। हेर्नुहोस् यहाँ सेम्बु बौद्धमा यति रमाइलो भइरहेको छ कि दर्शकवृन्द हेर्नुहोस्, 2 वर्षको लकडाउनपछि यसपालिको बैशाख 1 गते एकदमै रमाइलोसँग सबैले हेर्न मनाउनु भएको छ। एकदमै खुसीको कुरा हो। ल हेर्नुहोस्, पैसा फाल्ने क्रम जारी नै छ। सेम्बुको एकदमै नभाग्य हेर्ने चिनो जस्तै भनौँ न, यो तल जुन छ नि, तल पानीमा एउटा पोट हुन्छ, त्यो भाँडा हुन्छ, त्यो भाँडामा जुन चाहिँ यहाँ नक्टी पैसा छिराउनु सक्छ त्यो एकदमै भाग्यमानी हुन्छ भनेर भन्दै आएका छौँ। अझै 7 बजिसक्दा पनि यहाँको मान्छे हेर्नुहोस् न, यसरी रमाइलो गरिरहनु भएको छ। एकदमै आजको 2079 सालको नव वर्ष चाहिँ एकदमै रमाइलो भएको छ। हेर्नुहोस्, अझै हेर्न पैसा फालिरहनु भएको छ यहाँको दिदीबहिनीहरूले। हेर्नुहोस्, उहाँले छिराउँछ छिराउँदैन त्यो त अब हेर्नु बाँकी नै छ। ल हेर्नुहोस्, पैसा फाल्ने एकदमै जारी नै छ। ल ल हेर्नुहोस्, कसले छिराउने रहेछ। ल हेर्नुहोस्, अझै छिराउनु भएको छैन। त्यो तल पर्दाखेरि छिराउनु हुनुहुन्छ सबैजना, धेरैजना लागेर। हेर्नुहोस् एकदमै ल कस्तो रमाइलो छ हेर्नुहोस्। ल एकजना छिराउनु भएको छ, ल हेर्नु, ल एकजना छिराउनु भएको छ, ल हेर्नु, धेरै एकजना छिराउनु भएको छ र उहाँ धेरै खुसी पनि भइरहनु भएको छ। हेर्नुहोस् दर्शकवृन्द, ल जङ्गल एकजना छिराइसक्नु भएको छ। एकदमै यो बने अनुसारले एकदम भाग्यमानी हुनुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, कति रमाइलो छ यो आजको बैशाख 1 गते एकदमै 2079 सालको नव वर्ष चाहिँ एकदमै रमाइलोसँग सक्नु भएको। ल अझै पनि एकजनाले छिराउनु भएको छ। ल कतिको हेर्दा त्यहाँभित्र हेर्नु त, त्यो पानीभित्र पैसा कति छ भने त ऊ माछा पनि कुदिरहेको छ, कति ठुलो छ। ल हेर दर्शकवृन्द, तपाईँ हेर्नुहोस् यति रमाइलो छ कि हेर यहाँ चाहिँ त्यो पानीमा सबैले छिराउने कम्पिटिसन भइरहेको छ। हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् सबैले कति रमाइलो भइरहेको छ हेर्नुहोस् त। ल हेर, 7 बजिसक्दा पनि हेर न यो माथि बढ्याङ चढ्नेको दृश्य त्यत्तिकै उत्तिकै बाक्लिरहेको अवस्था तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ हेर न अब काँक्रा बेच्नेहरू, फलफुल बेच्नेहरू हेर्नुहोस् त्यत्तिकै, र माथि चढ्ने अझै जाडी नै छ एकदमै। 7:30 भइसक्दा पनि हेर सानो बच्चा हेर्नु त माथि चढिरहेको। ल दर्शकवृन्द हेर्नुहोस्, यहाँ बाँदरको पनि नयाँ वर्ष एकदमै रमाइलो भइरहेको छ। अहिले 7:30 भइसक्दा पनि हेर्नुहोस् न कति रमाइलोसँग हेर्नु न, बाँदरको पनि अझ नयाँ वर्ष एकदमै राम्रो भइरहेको दृश्य तपाईँहरूले यहाँ तल देखिरहनु भएको छ। हेर्नुहोस्, तलबाट मान्छे आउने क्रम जारी नै छ। हेर्नुहोस् दर्शकवृन्द, ल दर्शकवृन्द हेर्नुहोस् माथि चढिरहेको हेर त्यो भएर माथिसम्म त्यो बाँदर चढिसकेको अवस्था। ल ल ल हेर्नुहोस् त कहाँसम्म पुग्दो रहेछ। हेरौँ बाँदर गेटमा बसिरहेको अवस्था। मान्छेले माथि चढ्ने क्रम जारी नै छ। हेर्नुहोस् त्यो माथि बसेर रामी त हेरिरहेको। यतातिर हेर्नुहोस् झन् कति धेरै कति रमाइलो छ दर्शकजी। हेर्नुहोस् एकदमै उहाँहरू पनि यस्तो आनन्दले बसिरहेको छ। हेर्नु त ससानो नानीहरू त माथिदेखि तलसम्म। आज मान्छेको मात्र नभएर धेरै बाँदरहरूको पनि रमाइलो भएको छ। र यहाँ विदेशी पर्यटकहरू पनि एकदमै हाम्रो नयाँ वर्षमा रमाइरहेको दृश्य पनि तपाईँहरू देखिरहनु भएको छ। उहाँहरू पनि तल झरिरहेको अवस्था। दर्शकबिन तल आउने जानेको गुइचा पनि यहाँ लागिरहेको अवस्था हो, तपाईँहरूले हेर्नु भएको छ। माथि बाँदरले उपर धेरै बाँदर तल माथि झुन्डिरहेको अवस्था पनि त्यत्तिकै छ। हेर्नुहोस् दर्शकबिन कति रमाइलो छ आजको नयाँ वर्ष। यहाँ चाहिँ एक आपसमा जुम्रा मार्ने कार्यक्रम भइरहेको छ। क्या दामी छ हेर्नु त, क्या हेर्नु दर्शकबिन यहाँ दुईटा बाँदर बसेर तलबाट आउने जाने मान्छेहरूको हामी त हेरिरहेको छ। हेर्नुहोस् ल अर्को सानो बच्चा पनि आएर बसिदिएछ। ल अर्को पनि आएछ हेर त, क्या दामी छ हेर त। ल ल ल लाइन लागेर हिँड्दैछ। ल ल ल हेर्नुहोस् दर्शकबिन कति धेरै छ अहिले। आज नयाँ वर्ष उहाँहरूको पनि एकदम रमाइलो भएको छ। जुम्रा चिताइरहेको दृश्य तपाईँहरू देखिरहनु भएको छ। ल ल ल ससानो नानी चाहिँ यता आइरहेको छ। मङ्कीहरूको मिटिङ भइरहेको छ। एकदमै खतरा तरिकाले यहाँ मिटिङ बसिरहेको जस्तो देखिन्छ। एकजना चढिरहेको छ माथि, हेर माथि पुगिसक्यो। दर्शकबिन हेर्नुहोस् त यो दृश्य कहाँको हो? अहिले 7:45 भएको छ। यो दृश्य तपाईँहरूलाई कहाँको कमेन्ट गर्न नबिर्सिनु। अहिले म भर्खरै यो खिचिरहेको दृश्य हो। दर्शकबिन हेर्नुहोस् तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। कसैले फोटो खिचिरहेको छ भने उता ब्याक साइडमा मन्दिर देखिरहनु भएको छ। यहाँ माथि हेर न मन्दिरहरू कति कति हो हेर्नुहोस् त। यस्तो दृश्य साँच्चै नै 2 वर्षको लकडाउन पछिको हाम्रो नेपाली दाजुभाइहरूको हामी सबैको खुसियाली आज हामीले प्रशस्त एकदम देखेको छ। हेर्नुहोस् सबैजना जताततै घुमिरहेको दृश्य हामीले देखिरहेको छौँ। दर्शक हेर कस्तो राम्रो देख्छ त, क्या दामी छ दर्शक। यो मन नपर्ने मान्छे कमाइ होला हाम्रो सेमु बर्डरको दृश्य। र यता फोटो खिच्नेहरूको दृश्य पनि त्यत्तिकै नै देखिरहेको अवस्था छ। ल हेर दर्शकबिन टुप्पोमा हेर्नुहोस् यहाँ परिवार बास बसेको दृश्य पनि तपाईँहरू कस्तो राम्रो देखिरहेको छ। यो ढुङ्गा चाङ लाए जस्तो, यो त कलर गरे जस्तो, डेकोरेसन गरे जस्तै देखिन्छ यो। क्या दामी छ त्यो परिवार हेर्नु त, वाह। ल दर्शकबिन हेर्नुहोस् एक्ज्याक्टली अहिले 7:38 भएको छ। नयाँ वर्ष 2079 को दृश्य। 2 वर्षको लकडाउनले यसपालि 2 वर्षपछि सबै नेपालीमा उत्साह बढेको छ। यो दृश्य तपाईँहरू देखिरहनु भएको छ। यो आज स्वयम्भूको दृश्य हो। कसैले यहाँ सेल्फी खिचिरहेको छ भने कसैले यहाँ टिकटक पनि बनाइरहेको दृश्य तपाईँहरू देखिरहनु भएको छ। यहाँदेखि माथि हेर्नुहोस् दर्शकबिन, यो स्वयम्भूनाथको दृश्य पनि, बर्डरको दृश्य पनि, यहाँ सेल्फी खिच्नेको दृश्य पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँ खतरा सेल्फी खिच्दैछ हेर्नुहोस् दर्शकबिन। अब फेरि यो ठुलो वज्र, एकदमै राम्रो वज्र हामी धेरैले अब यो सोचिरहेको छौँ। हेर सबैले रमाइलो गरिरहेको छ दृश्य तपाईँहरूले देखिरहनु भएको छ। साथीहरू तपाईँ हेरिरहनु भएको छ यहाँ सेल्फी खिच्नेहरू तल बढाउबाट गइरहेको दृश्य पनि हामीले देखिरहेको छ। हेर्नुहोस् सबैले रमाइलो गरिरहनु भएको दृश्य पनि तपाईँहरूले देखिरहनु भएको छ। एकदमै हेर्नुहोस् आफ्नै काममा सबैले सेल्फी खिच्ने रमाइलो गर्नेहरू तपाईँहरूले देखिरहनु भएको छ। एकदमै आज रमाइलो भइरहेको छ नयाँ वर्षमा सब।
ल दर्शकबिन हेर्नुहोस्, अहिले यहाँ हाम्रो स्वयम्भूको प्राङ्गणमा सेल्फी खिच्ने, टिकटक बनाउनेको दृश्य एकदम गुइचो भइरहेको छ। ठ्याक्कै भन्नुपर्दा 7:41 भएको छ अहिले। तर पनि यहाँ फोटो खिच्ने, फोटोग्राफहरू, सेल्फी, टिकटक बनाउनेको दृश्य एकदमै गुइचो बाक्लिएको छ, हेर्नुहोस्। र दर्शकबिन हेर्नुहोस्, यहाँनिर चाहिँ अहिले हाम्रो काठमाडौँ सहरको दृश्य हेर्ने मान्छे पनि त्यत्तिकै बाक्लिएको छ। हेर्नुहोस्, यहाँबाट सबै हाम्रो काठमाडौँको सहर ठ्याक्कै देखिरहेको छ। यहाँनिर एयरपोर्ट पनि सिधामा देखिरहेको छ भने तल त्यो सिंहदरबार पनि देखिरहेको छ। र तपाईँले धेरै दृश्यहरू देखिरहेको छ। अझै काठमाडौँ सहरको दृश्य एकदमै झिलिमिली बत्ती सँगसँगै सेल्फी खिच्नेको र टिकटक बनाउनेको घुइँचो पनि तपाईँले देखिरहनु भएको छ। क्यामेरा एकदमै झिलिमिली भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस् त, सबैजनाले हेर्नु, तपाईँले देखिरहनु भएको छ। एकदमै 2 वर्षको लकडाउनपछि हाम्रो नेपालीमा सबभन्दा खुसी नयाँ वर्षमा अहिले चाहिँ भएको यही नै होला जस्तो मलाई लाग्छ। यहाँनिर बेच्नेहरू चाहिँ हेर्नु त, त्यो रुखको चाहिँ कस्तो दामी छ, त्यो त कस्तो खाउ खाउ लाग्ने त्यो। हेर दर्शकबिन, जति खिचे पनि खिचौँ खिचौँ लाग्ने दृश्य साँच्चैमा एकदमै दामी छ। हेर्नु त, एकदमै सो यस्तो दृश्य तपाईँहरूले तिलजङ इन्टरटेनमेन्टबाट मात्रै देख्न सकिन्छ जस्तो लागिरहेको छ मलाई। 2 वर्षको लकडाउनपछि हाम्रो नेपालीमा खुसी छाएको यसपालि नै हो। तपाईँले हेर्नुहोस् न, त्यो पनि हाम्रो काठमाडौँ सहरको झिल्ली र मिली बत्तीको दृश्य सँगसँगै यहाँ चाहिँ सेल्फी खिच्ने, फोटो खिच्ने, टिकटक बनाउनेहरूको घुइँचो पनि त्यत्तिकै लागिरहेको छ। हेर्नु दर्शकबिन, त्यत्तिकै फोटोमा हेर्नुहोस्, यस्तो सुन्दर दृश्य। तपाईँहरूले यो दृश्यलाई कस्तो लागिरहेको छ दर्शकबिन? हेरेर तिलजङ इन्टरटेनमेन्ट च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु। 2079 सालको नव वर्ष एकदमै रमाइलो भइरहेको मैले महसुस गरिरहेको छु। हेर्नुहोस् दर्शकबिन, अहिले पनि यति 8 बजिसक्यो, 8 बजिसक्यो, तर पनि हाम्रो स्वयम्भूमा सेल्फी खिच्नको र फोटो खिच्नको दृश्य घटेको छैन। हेर्नुहोस् दर्शकबिन, हेर्नु दर्शकबिन, यहाँनिर अब अन्तिम अन्तिम भइसकेको दृश्य हामीले देखिरहेको छ। हाम्रो सबै पुलिस दाजुभाइहरूले सबैलाई खेदाइरहेको अवस्था पनि हामीले दृश्य देखिरहेको छ। हेर्नुहोस् दर्शकबिन, सबैजना हेर्न जाने क्रम जारी नै छ। अब अबेला भइसक्यो जस्तो देखिन्छ। यहाँको भनौँ न सुरक्षाकर्मीहरूले अब सिटी बजाइसकेको छ र तल झर्नेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। एकदमै गुइचो बाक्लो देखिरहेको छ। हेर्नुहोस्, 8:15 पनि भइसकेको छ। झरिरहनेको दृश्य एकदम गुइचो बाक्लिरहेको अवस्था देखिरहेको छ तपाईँहरूले। हेर्नुहोस् दर्शकबिन, हाम्रो कलङ्की उता चन्द्रगिरी र उता किर्तिपुरतिरको दृश्य पनि तपाईँले एकदमै झिलिमिली देखिरहेको छ यहाँ। ल दर्शकबिन हेर्नुहोस्, अघि हामी माथि जाँदाखेरि यहाँ झिलिमिली बत्ती थियो भने अहिले यहाँनिर बत्ती पनि यहाँ निभाइसकेको अवस्था, सबैजना फर्किरहेको अवस्था छ। बाइकहरू।